सबैजना साथीहरूले जसरी हाम्रो पार्टी सभापति भित्र भएको बेलामा बाहिर धैर्य गरेर बसिदिनु भयो र अझै पनि पार्टी सभापतिलाई हेरेर यो जसरी राज्यले चाहिँ होइन एउटा कानुनको दुरुपयोग गरेर कानुनलाई एउटा तरबार बनाएर एउटा सहकारी पीडितको काँधमा चढेर रबि लामिछानेको टाउकोमा बन्दुक हान्ने काम गरेको थियो, लोकले पत्याएको छैन नि त यो कुरा त। आज अदालतले एउटा कुरा भन्छ, नेताहरूको इसारामा अदालत चल्छ भनेर भन्दै गर्दा नेपाली जनताले पत्याएका छैन। आज म हरेक चिया पसल, चोक, गल्ली होस् कि ट्याक्सी चढ्दा होस् कि रविलाई साँच्चै अन्याय भयो भन्ने खालको एउटा आवाज पनि मुखरित हुन गइरहेको अवस्था छ। यो परिप्रेक्ष्यमा चाहिँ अब रबि लामिछानेप्रति जनताले कति विश्वास गरेका छन् भन्ने कुरामा पनि तपाईँ जस्तै पत्रकार, तपाईँ हामी जस्तै एउटा सञ्चारकर्मी हुँदाखेरि हिजो उहाँले एउटा क्यामेराको माध्यमबाट हजारौँ दुःख पाएका दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गर्नेदेखि लिएर भ्रष्टाचारीहरूलाई एउटा क्यामेरा तेर्सेर ड्याङ ड्याङ सडकमा पछार्ने रबि लामिछानेले आज खाएको छैन भन्ने कुरामा नेपाली जनता विश्वस्त हुँदाहुँदै जसरी कानुनको दुरुपयोग गरेर जसरी शक्ति र सत्ताको चाहिँ एउटा त्यो शक्तिलाई दुरुपयोग गरेर हतियार बनाएर केही सन्की शासकहरूले रविमाथि ज्यादती गरेका थिए, त्यसको न्यायिक फैसला आज सर्वोच्चबाट हुँदैछ। म उत्साहित छु। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद।
मुद्दा पनि यसमा तिनवटा मुद्दा सँगै भएको छ, हेर्नुहोस् होइन।
हजुर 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 हजुर।
छविलाल जोशीको पनि यसमा सँगै छ, रबि लामिछानेको मात्रै छैन।
73 नम्बरको। हजुर
त्यसमा के छ भने बन्दीको रिट एउटा भयो, अर्को मुलुकी फौजदारी कार्य संहिता 74 को दफा 73 बमोजिम तुलसीपुर बुटवल इजलासको चाहिँ थुनछेक आदेश, थुनामा राख्ने आदेश चाहिँ गैर कानुनी हो भनेर त्यो आदेश चाहिँ विरुद्ध निवेदन पनि परे भएर यसलाई सँगै राखे भएर पनि यो मुद्दा अलि लामो भएको हो भन्ने लाग्छ।
हजुर हजुर। पुनरावेदन। हजुर हजुर हजुर। जुन आज फैसला आउने।
आउँछ र यसको फरक फरक मुद्दामा फरक फरक आदेश आउँछ।
हजुर
अब बन्दी प्रत्यक्षीकरणको मुखामा केही निर्देशन होला अथवा चाहिँ यो गैर कानुनी हो होइन भन्ला, यसले भन्दा पनि ठुलो प्रभाव चाहिँ जुन बुटवल तुलसीपुर उच्च अदालतको चाहिँ आदेश छ, त्यो विरुद्धको आदेश गरी पाऊँ भने 73 नम्बर बमोजिम मुद्दाबाट सफाइ भयो भने रबि लामिछाने छुट्ने आधार छुट्ने नै देखिन्छ होइन।
हजुर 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 हजुर
अब बन्दीकोमा चाहिँ केही निर्देशन भयो अथवा बन्दीको रिट जारी भयो भने पनि फेरि त्यो 73 नम्बर बमोजिम उच्च अदालतबाट फैसला त त्यो फैसला त जीवित छ, त्यस कारण प्रहरीले फेरि प्रक्रिया पुर्याएर समात्ने हुन्छ।
हजुर हजुर। 73 नम्बर। हजुर। थुना मुक्त हुँदैनन्। हजुर हजुर
त्यस कारण 73 नम्बर बमोजिमको मुद्दाबाट सफाइ पायो भने अहिले थुनिया पनि त्यही मुद्दाबाट होइन, त्यही उसबाट त्यो भएर त्यसबाट चाहिँ छुट्ने सम्भावना छ।
हजुर हजुर हजुर। फेरि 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 पक्राउ परेको, पुनः पक्राउ पनि फेरि।
र मैले त्यो 73 नम्बर बमोजिम चाहिँ हेर्नु जिल्ला अदालतमा धरौटी राखिसके, प्रत्येक जिल्ला अदालतले छोडिसके होइन।
हजुर
अब यस्ता ठगी मुद्दामा कयौँ काङ्ग्रेस एमालेका सांसद प्रत्यक्ष संलग्न भएकालाई नि बाहिर राखेर पूर्वपक्ष गरिरहेका छ र पहिल्यैदेखि यस्ता ठगी मुद्दाहरूमा अब गम्भीर अर्को अपराध गराउँछ अथवा भाग्छ होइन, त्यस्तो अवस्था छैन भने यो फाइनल हियरिङ पनि होइन, मान्छे दोषी छ, दोषी पर्याप्त आधार पनि प्रमाण पनि छैन भने अब सर्वोच्च अदालतले चाहिँ रबि लामिछानेले न्याय दिन्छ र छोड्छ भन्ने चाहिँ मैले देखिरहेको छु।
हजुर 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 हजुर।
चाहिँ अब सरकारले के गर्छ गर्दैन भन्ने कुरामा चाहिँ हाम्रो ठुलो गम्भीर आशंका त छँदै नै छ। विशेष गरी काङ्ग्रेस र एमालेको सरकार, यो दुई तिहाईको सरकार बन्नुमा यो सबै नागरिकको लागि त राम्रै कुरा हो नि। दुई तिहाईको सरकार बलियो बन्नुपर्छ, असाध्यै राम्रो कुरा। तर यो सरकार बनेपछि रबि लामिछानेलाई गिरफ्तार गर्ने र प्रतिशोध साधेर फसाउनु भन्दा बाहेक दुई तिहाईको सरकारले ठ्याक्कै केही पनि गरेन। यो नगरिरहँदाखेरि तपाईँले अघि भन्नुभयो जीवी राई खोइ र 88 अरब खोइ र अन्य भ्रष्ट माफियाहरू जो एयरपोर्टको केसमा तीर्थ भट्टराई जस्ता दर्जनौँ चाहिँ गृह मन्त्रालयका सचिवालय नै यसमा प्रत्यक्ष संलग्न भएका प्रशस्त आधारहरू नै प्राप्त भएको छ।
गृह मन्त्रालयको सचिवालय।
तर यसलाई छानबिन गर्ने निकाय नै आफै गृह छ, आफै दुई तिहाईको सरकार छ भनेपछि यो गर्नेवाला छैन। यो नगरेकै कारणले गर्दा यिनीहरूले यी भ्रष्ट माफियाहरूलाई जोगाउने र यता जीबी राईलाई पनि बचाउने र अन्य सहकारी ठगलाई बचाएर रबि लामिछानेलाई फसाउने बाहेक, नियत बाहेक यो सरकारले अरू केही गर्न सकेको छैन। तर यो सरकार अन्तिम सन्ध्यामा छ, सरकार ढल्ने अन्तिम सन्ध्यामा छ। काङ्ग्रेसले आफ्नो जनमत फिर्ता लिएर मन्त्रीहरूलाई बाहिर बोलाएर यदि रबि लामिछानेमाथि यदि प्रतिशोध साधेर सरकारले एक ढङ्गले चल्न खोजेछ भने अब काङ्ग्रेसले पनि फिर्ता लिएर अथवा बाहिर निक्लिनुपर्ने अवस्था छ। यदि यसो गरिएन भनेदेखि यो देशमा सुशासन त आफै पनि स्थापित छैन। यिनीहरू सबै नै यसरी भ्रष्ट माफियाहरूलाई जोगाएका छन् कि यिनीहरूले न्वारनदेखिको बल लगाएका छन्। आज रबि लामिछानेले चाहिँ आफू जन्मिँदाभन्दा अगाडि हजुरबाको पुस्तादेखि आफ्नो श्रीमतीको पुस्ताको समेत आज सम्पत्ति शुद्धिकरणको मुद्दा देखाएर सम्पत्ति स्पष्टीकरण दिनुपर्ने अवस्था छ। भनेपछि यो राज्यमा यदि अन्य भ्रष्ट माफियाको 3 पुस्ते होइन, एक पुस्ती उनीहरूकै पुस्ताको मात्र तपाईँको छानबिन गर्ने हो भने उनीहरूको शाखा सन्तान यो देशमा यो संसद सचिवालय पुरै नै खाली हुने अवस्था छ, तर यिनीहरू गर्दैनन्। त्यस कारणले गर्दा न्यायालयप्रति एकदमै आशा।
भनेको त्यो कसले गर्छ त्यसो भए?
यसको चेक काटे आधारमा दोषी भनेर जसरी आइरहेको छ, यसले गर्दा के छ भन्दा कम्पनी ऐन एउटा लिगल इन्स्टिट्युसन हो, लिगल व्यक्ति हो भने सहकारी ऐन छुट्टै हो।
हजुर
त्यस कारण यसका आफ्ना प्रक्रिया छन्।
हजुर
त्यस कारण यसलाई एकमुष्ट ल्याएर जसरी अहिले अब मुद्दाको सुनवाईकै क्रममा थुन्चेक बहसमा पनि हेर्नुहोस्, अब चार चारवटा जिल्ला अदालतले धरौटी मागिसकेपछि फेरि बुटवलको तुलसीपुर उच्च अदालतको बुटवल इजलासले जरी थुन्यो, त्यो उप चाहिँ रबि लामिछानेको आउने ठाउँ यही सर्वोच्च अदालत हो, त्यो बाहेक बाटो पनि थिएन र यो अन्तिम पनि हो। त्यसकारण के छ भने यस्ता ठगी मुद्दामा धेरैलाई धरौटी भएका छन्। अहिले रिसेन्टली नै हेर्नुहोस्, काङ्ग्रेस एमालेका प्रत्यक्ष सहकारीमा जोडिएका पदाधिकारीहरूलाई पनि त्यो धरौटी भएको छ। त्यसकारण यो मुद्दा त फाइनल पनि होइन।
हजुर।
अहिले
तपाईँले अन्तिम भन्दै गर्दा अब जुन यहाँ चलिरहेको छ आज सम्भवतः आदेश आउने 73 नम्बरको पुनरावेदन र
पनि मुद्दा रूप हेरेर व्यक्ति उप मुद्दा लगाउनु हुँदैन, एकैचोटि अनुसन्धान गरेर त्यो माथि जतिवटा मुद्दा जे जे अभियोग छन् एकैचोटि अनुसन्धान गर्नुपर्छ। यो त सम्भावित हेर्नुहोस् सहकारी ठगीका मुद्दा एकैचोटि उठान भएका विषय हुन् होइन।
हजुर
कुनै जिल्ला अदालतमा राख्ने अनुसन्धानको नाममा लामो समय र काहीँ टुङ्ग्याउने अनि काहीँको पुनरावेदनले चाहिँ थुनेपछि फेरि छोड्छ र समाउला भनेर बस्ने भनेर चाहिँ यो मुद्दाको रूप र प्रकृति हेरेर मुद्दा गर्नेलाई चाहिँ यसलाई विधिशास्त्रीय मान्यता यसलाई गलत मानिन्छ। यस्तो गर्नु हुँदैन। यसले गर्दा भोलि के गलत नजिर बस्छ भने कोही व्यक्ति उप दुईवटा मुद्दा भयो भने पनि एकचोटि एउटा चल्ने भयो, त्यो मुद्दाबाट फेरि सफाइ पायो भने अर्कोमा पक्रिने, यस्तो गर्नु चाहिँ त्यो कानुनको मान्यता विपरीत हो।
हजुर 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 हजुर
अब यसले गर्दा के छ भन्दा राज्यले कुनै न कुनै उप जस्तो पब्लिकले सोधे जस्तो रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध सरकारले साध्न खोजिराखेको छ भन्ने कुरा चाहिँ अब तत्काल यहाँबाट छोडेर त्यहाँ पक्रियो भने चाहिँ त्यो मुद्दा अनि उठान भयो भने होइन, हुन त त्यो प्रोसेसमा भएको मुद्दा हो, तर त्यो कुरा चाहिँ पुष्टि हुन्छ भन्ने चाहिँ एउटा कुरो देखिन्छ।
हजुर।
त्यस कारण अब राज्य त्यसरी प्रस्तुत हुनुहुन्न भन्ने मात्रै मैले भन्न सक्छु।
अब आजै।
मेरो विश्वास छ, हाम्रो विश्वास न्यायाधीशप्रति सधैँ हुन्छ। तर अहिले कता कता धेरै ठाउँमा देखिन्छ द्वितीयको सरकार धेरै चलखेल गरेर जता पनि रविन चाहिँ उस्किनै नदिने, उसलाई जेलमै पोख्नको लागि यति षड्यन्त्र गरेको छ। हामीलाई विश्वास छ आज रवि पार्टी सभापति रबि लामिछानेको पक्षमा एउटा न्याय सुनाइ हुन्छ भन्ने एउटा विश्वास साथ आएको छु। अब हेरौँ जसपट्टिको विश्वास, हामीपट्टि जनताको विश्वास जबले चाहिँ नमारिदिनु पर्यो।
जस्तो आमा तपाईँ अब कपाल हेर्दा फुलिसक्यो होइन, उमेरले पनि अब यो भनौँ न एउटा जीवनको उत्तरार्धतर्फ हुनुहुन्छ, तर पनि रविप्रतिको आशा हरेक ठाउँ देख्छु क्या तपाईँलाई, हरेक ठाउँ देख्छन्, आमा आमा भनेर आउँछन् होइन, रासपामा पनि त्यस्तै तपाईँलाई माया गर्नेहरू छन्, तर किन तपाईँमा रबि लामिछाने प्रति कि रासपा प्रति कि यो के हो लगाव या अथवा?
ओ ओ गर्छन् गर्छन्। मेरो सबभन्दा देशको मायाप्रति, आउने युवाहरूको मायाप्रति, किनभने रविजीले जहिल्यै पनि मिडियामा काम गर्दाखेरि जनताको मनमुटुमा भिजेका व्यक्ति, सत्य तथ्य कुरा बाहिर ल्याएर फुक्ने व्यक्ति, चेलीबेटी बिक्री बतानका ल्याउने व्यक्ति रबि लामिछाने। देश विदेशमा दाइ भाइले धेरै दुःखका नेपाल फर्काउने रविले चाहिँ पहिला मिडियामा धेरै राम्रो काम गरेका कारणले मैले उहाँलाई धेरै फलो गर्छु। उहाँ राम्रो मान्छे हो। अहिले पनि यो राजनीतिमा आइसकेपछि मिडियाले मात्रै त सकिने रहन्छ नि। अब राजनीतिमा आएपछि जनताको लागि, युवाहरूको लागि म के गर्छु भने आफ्नो सबै कुरा त्यागेर अहिले जनता यो नेपाल राष्ट्रका जति पनि युवाहरूका लागि एउटा राष्ट्रमा खडा भएको छ। राष्ट्रका जति पनि पढेलेखा विद्वान संसदहरू मान्यज्यूहरू हुनुहुन्छ, म धेरै धन्यवाद दिन्छु। रवि झन् मेरो मुटुमा भिज्या व्यक्ति, धेरै ट्यालेन्ट व्यक्ति, धेरै राम्रो व्यक्ति, बाघ रवि, कसैले नडराउने, नडरेर नझुकेर त अहिले रवि देख्दा दुई तिहाई सरकार त डराएको छ त, त्यही डराएर त अहिले रविमा यत्रो पछि पछि रविको त केही पनि छैन। अब म त यही मिडिया मार्फत हजुरहरूलाई के भन्छु भनेपछि जति पनि आउने युवाहरू, जति पनि युवाहरू हुनुहुन्छ, जति पनि युवाहरू भएर आउने 84मा राष्ट्रवादका पार्टीमा आएर सबैजना एकजुट भएर यो बुढापाका दुई तिहाईको सरकार यिन तिनवटा बुढापाकालाई हटाएर नयाँ प्रतिनिधित्व गरी नयाँ राष्ट्रपति, नयाँ प्रधानमन्त्री, नयाँ युवाहरू आउनु पर्यो। मेरो भनाइ यो छ, हामी त बुढी भइसक्यौँ होइन, हाम्रा छोराहरू पनि हजुरहरू जस्तै छन्। जनताको लागि, युवाहरूको लागि काम गर्ने त राष्ट्रसभा हो नि। अहिले सबै पढे लेखेका को छन् त्यहाँ नपढे लेखेका, सबै पढे लेखेका आफ्नो आफ्नो ठाउँमा सुनिल वाकले जति पनि त्यहाँ हुनुहुन्छ रवि त
भनेको आमा जस्तो 3 दिनदेखि यो सुनवाई भइरहेको छ होइन, 6 दिन 6 पटक त यो हेर्न नमिल्ने भनेर कहीँ नतेदार कोही के भनेर आइयो।
हजुर हजुर हजुर
अब त्यो अदालती प्रक्रियामा धेरै हामीले शङ्का गर्नु पनि हुँदैन, धेरै कुरा गर्नु पनि हुँदैन।
आयो हजुर, तर काहीँ ठाउँ शङ्का गर्ने ठाउँ गरिदियो नि त।
तर आज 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 त्यसले केही शङ्का गर्ने ठाउँ पनि भयो भन्ने हो, तपाईँहरूलाई के लाग्यो हो?
अहिलेसम्म त त्यस्तो केही नभनिहालौँ होइन। आज पनि अहिले न्याय हो
होइन, आज तेस्रो दिन चलिरहेछ, तपाईँ हिजो अस्ति देखिनु भएन, आज चाहिँ अलि उत्साहित भएर खुसी भएर आइरहनु भएको छ।
हिजो अस्ति म आउन लागेको थिएँ, तर अलिकति म बिरामी थिएँ, बिरामी नसकेकाले नआएको।
आज के खुसी समाचार सुनेर हो अथवा सुन्न पाइन्छ भन्ने हो?
म आज पनि त्यति गाह्रो त सन्चो त छैन, त्यही पनि म आएको, सकि नसकेर पनि म आएको, औषधि खाएर पनि म आएको। आज हाम्रो न्यायप्रति चाहिँ अब न्यायले नै हाम्रो जनताको लागि, जनताले के भन्ला, न्यायले न्याय मारिदिएपछि दुई तिहाईको सरकार जति अथवा न्यायमूर्ति जति दुई तिहाईको सरकारले त आफै शासन चलाएको छ, न्यायमूर्तिलाई सबैले त आफै न्याय जस्तो फैसला त त्यसले गरिराखेको छ। अब जनताले हेरेका छन्, युवाले हेरेका छन्, हामी जस्ता बुढाबुढीले हेरेका छौँ। यो दुई तिहाईको सरकारका पछि कतैतिर न्यायाधीश बनेका आफूले पढी लेखी आफ्ना बुद्धिले आफ्ना क्षमताले न्यायाधीश भएका व्यक्ति हुन्। अब यिनी बुढाखाराको लागेर न्याय चाहिँ हामी जनताको मार्नु भएन, मेरो भनाइ यही हो है। अब जति प्रतिशोध यो दुई तिहाईको सरकारले जतिसुकै कुरा गरोस् त पनि हाम्रो भरोसा हाम्रो विश्वास न्यायाधीशज्यूमाथि हुन्छ। उहाँले सत्य तथ्यमाथि एकदम तामा तुलसी राखेर आफ्ना बच्चाहरू युवा, उहाँको बच्चाहरू पनि युवा हुनुहुन्छ नि त, आफ्ना युवालाई राखेर यो फैसला गरिदिनु हुनेछ भन्ने चाहिँ मलाई ढुक्क छु, म विश्वास छ।
भनेको रबि लामिछाने अहिले न्यायिक प्रक्रियामै हुनुहुन्छ, त्यो त भोलि आउला आदेश।
आउला
रवि फर्कियो भने फर्किएको खण्डमा के हुन्छ देशमा भन्नुहोस्, के हुन्छ अवस्था?
हजुर हजुर, फर्केको खण्डमा नेपाल जति पनि युवाहरू हुनुहुन्छ नि, रवि आइ फर्केर फेरि फर्कियो भने त आउँदो 84मा प्रधानमन्त्री हुन्छ रवि है, रवि प्रधानमन्त्री हुन्छ। त्यसलाई तहसनहस गर्न लागि त्यो ओली सरकार लागेको छ त नि, सबैलाई थाहा छ। त्यो ओली सरकारले त किन यस्तो गर्नु भएको छ, उहाँ मर्ने अवस्था भइगयो, बुढेसकाल दुईवटा किडनी सिद्धिन लाग्यो। म त यही भन्छु, अलिकति मर्ने बेला पनि त अलि युवाहरू त अलिकति बोल्ने अलिकति उ त दिनु पर्यो होइन। अब यो गृहमन्त्री केबी सरकार उहाँहरूले के गर्नु पर्यो अहिले आउने युवाहरूका लागि? उहाँले चाहिँ केही नगर्नु पर्यो क्या, उहाँले स्वतन्त्र भएर अदालतमा काम गर्न दिनु पर्यो। काम गर्न दिए त रवि त आउँछ नि त, जबरजस्ती लगेका छन् उनलाई। अदालतले अर्को न्याय दिन्छ, अघि न्याय पुलिस उहाँको घरभित्रै निवासमा पस्छ, अन्तिम इच्छा क्या हो पनि सोध्छ कि के हो यस्तो चाल, कहाँ छ अन्तिम इच्छा के छ? रविले कहीँ कि जोइन मार्यो कहीँ बलात्कार गरेर अन्तिम इच्छा सोध पनि गोली आउने युद्ध त होइन, युद्ध हो जनयुद्ध त होइन नि। यो लोकतन्त्र गणतन्त्र राखेर जति पनि बोल्ने, जब मेरो चित्त बजेन मैले बोलेँ, के मलाई लगिन थुनिदिने, थुन्ने त होइन नि बोल्ने अधिकार।
होइन, प्रधानमन्त्री बन्नु अर्को कुरा भयो, प्रधानमन्त्री बनेर मात्र भने कि भ्रष्टाचार आज तपाईँलाई थाहा छ, रमेश लेखक गृहमन्त्री आज समाचार सुन्नुभयो नि, 50 लाख दिनको उठाउनु पर्ने भनेर आइरहेको छ नि।
हजुर, त्यही भ्रष्टाचारलाई अन्त्य सुनेको छु, 50 लाख दिनको उठाउने उसको हात आइराखेको छ।
हो, अब यस्ता केसलाई चाहिँ उहाँले के गर्नुहुन्छ कि फेरि मिली मिली काले काले मिलेर खाउँ भन्ने हुन्छ कि?
यिनी मिली मिली काउँ बाले क्या खाउँ बाले भन्दै यिनीहरू मिलिकन जो भ्रष्टाचार सहकारी पैसा सबै ठग्ने त सरकारमा बस ल्याउँछ। रवि एउटा निर्दोष मान्छेले एउटा एमडीमा काम गरे मान्छेले चेक काट्यो। अब हजुरहरूले यत्रो मिडिया काम छ, हजुरहरूका कामले चेक दिने कि नदिने?
हो,
दिएपछिले उसलाई यत्रो अनि सारो संसार नै थाहा छ, सबै नै थाहा छ। अनि हामीले त क्या गरे आज अहिले यिनीहरूले ठुलो, अहिले यो सरकारले ठुलो काम गर्यो भने रवि नै भित्र थुन्नु, भ्रष्टाचार नै भित्र सरकारमा राख्नु, रविलाई चाहिँ जेल हाल्नु, ठुलो काम। आउने 84मा यिनीको पत्ता साफ पार्छ। अब आउने 84मा रवि प्रधान राष्ट्रमा अगाडि बढ्छ भन्दै यिनीहरूले यस्तो षड्यन्त्र गरेका छन्। षड्यन्त्र यही हो, सरकार डराएको रविसित, न त किन यस्तो गर्थ्यो, डराएको।
भनेको सरकार डरायो।
तपाईँ रबि लामिछानेलाई धेरै माया गर्नुहुन्छ होइन? रबि लामिछाने 50 दिनदेखि कारागारमा हुनुहुन्छ, उहाँको हालखबर के छ तपाईँलाई थाहा छ?
हालखबर अहिले सबै ठिकै छ, सब ठिक छ। तर उहाँ मैले सुनेको छु, म बिरामी भएर आफ्नो पनि एकदम जरुरी काम परेकोले म उहाँलाई भेट्न गएको छुइनँ। तर जाने कुरामा म रेडी नै छु, म जाने थिएँ उहाँलाई भेट्न, तर मेरो अलिकति आफ्नो घरका समस्या हुन्छ नि।
आज छुट्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
हाम्रो आशावादी त एकदम नै न्यायपट्टि छ। न्यायपट्टि म त यही भन्छु, न्यायाधीशज्यू मेरो भिडियो हजुरका सामु पुगोस्। हामी पनि अब बुढापाका भइसक्यौँ, हजुरका आउने छोराहरू पनि युवा हुनुहुन्छ। सत्य तथ्य त्यो तामा तुलसी राखेर आफ्ना बच्चा राखेर निर्दोष मना हजुर पढी लेखी आफ्ना बाबुआमाले सम्पत्ति खर्च गरेर हजुरलाई पढाएर न्यायाधीश बनाउने तपाईँको बाबुआमाको हात हो।
तर यिनी दुई तिहाईको सरकारको पक्षमा नराखिदिने म एकदम हात जोडी हजुरलाई म बिन्ती गर्छु। हजुरले एकदम सत्य तथ्य कुरा फैसला गरिदिनुहुन्छ भने म न्यायाधीशसित विश्वास छु। हो, हामीले धेरै ठाउँमा सुनेका छौँ, धेरै ठाउँमा बुझेका छौँ। अहिले रविलाई भित्र हिरासतमै राख्छ भने न्यायाधीशले अर्कै पाराले गरिदिनु भयो। उहाँ न्यायाधीशलाई पनि हामी बुढी आमाको आँसु देख्ला। हामीले त हृदय रोएको छ नि, सत्य मान्छेलाई किन यस्तो गरिराखेका छन्, किन यसरी फसाइराखेका छन्? रविले त त्यस्तो काम केही पनि गरेका छैनन्। अहिले राजसभा भर्खर अहिले जल्दो फल्दो अनि युवाहरूको लागि काम गर्ने राजनीतिमा आएका मान्छेलाई त्यस्तो गर्दाखेरि हामीलाई धेरै चित्तभन्दा पनि म के भनौँ, रवि धेरै राम्रो मान्छे, जनताको मनबेटो आमाहरूको लागेको मान्छे। म रविलाई एउटा भन्छु, हामी जनताको आमा बाउ, अहिले हजुरलाई थाहा होइन होला, हामीलाई थाहा छ। रविको लागि यति आमाहरू रुनु भएको छ, यति रुनु भएको छ। जुन दिन राति निवासमै पुगिने पुलिसले अन्तिम इच्छा क्या सोद्धा भन्दाखेरि त्यो बेला म त राति अलि दिउँसै भएको त म जान्थेँ, त्यो बेला राति म यति रोएँ कि यति रोएँ कि आफ्नो मुटुमा यस्तो हानी हानी रोएँ, प्रभु क्या हो यस्तो, किन यस्तो निर्दोष मान्छेले अन्तिम इच्छा चाहिँ जेएसपी साहबले सोध्ने, यो न्याय के हो यस्तो? दुई तिहाईको सरकारले यति किन यस्तो घृणित काम गर्यो? अहिले दुई तिहाईको सरकारलाई त कसले मानेको छ? तिनकै झोल्याले मानेको छन्। हामी त मान्दिनौँ नि, हामी त स्वतन्त्र हौँ। जहिले राम्रो काम गर्छ त्यसको लागि मरिमेटी नै हिँड्ने, जहिले गलत काम गर्छ त्यो पार्टी नै हामी घिर्ने। म त अहिले केपी सरकारलाई थुक्छु, यस्तो सरकारलाई मान्ने हो, यस्तो सरकारलाई मान्ने हो। निर्दोष मान्छेलाई फसाउने, अब दोषी मान्छेलाई भित्र राख्ने, यस्तो कस्तो ठुलै काम गर्ने। अहिले चाहिँ भन्सार एयरपोर्टमा कत्रो तहल्का मच्यायो कि लात पचाएको सरकारले, दुई तिहाईको सरकार हो कि होइन? दिनको पचासौँ लाख कति खाने रहेछ नि यिनीहरूले। हेर त, यो बारेमा खारी मुर्खमा बेचाउने, भित्र सबै सिटिङ मिलाएर पैसा खाने। अब यो सरकारले हेर्ने कि नहेर्ने, तिनलाई जेल खोज्ने कि नहेर्ने, तिनलाई मुद्दा हानीमा दिने कि नदिने, ठग मुद्दामा दिने कि नदिने, यो नदिने।
अहिलेका गृहमन्त्री रबि लामिछाने गृहमन्त्री हुने बेला सहकारी मुद्दामा सबभन्दा ठुलो आवाज उहाँकै थियो, भित्र अहिले उहाँ नै मुछिनु भएको छ।
उहाँकै थियो भित्र जहाँ पनि हो। अहिले यो गृहमन्त्री लेखकले चाहिँ अहिले मुछिनु भएको छैन। हामी त सबै भ्रष्टाचारलाई छाड्दैनौँ, सबै गर्ने ठुलो गृहमन्त्रीले गर्ने लेखकले अब गर्नु परेन क्या। अब पचासौँ लाख त खाएको रहेछ नि त, गृहमन्त्रीले खोल्नु परेन।
अब गर्नुहुन्छ होला, उहाँमाथि छानबिन हुन्छ होला, हुँदैन?
अरे कहाँ छानबिन हुन्छ, यिनीहरू छानबिन गर्छ, फेरि हेर्दै जाऊ, हेर्दै जानु। 2-3 दिनपछि यिनीहरू कहाँ कहाँ कामिलो होइन छैन भने चम्म पाइएको कामै यही हो, सरकार हुनु नै यही काम हो।
ए भनेको भोलि मिल्छ भने अचम्म नपर्दा हुन्छ, अचम्म नमान्दा हुन्छ
कहाँ मिल्छ? नाइ नाइ नाइ, यिनीहरूको विश्वास गर्दै नगर्ने। यो दुई रमेश लेखक अनि यो केबी ओली, शेरबहादुर देउपा, अब आफ्नै सबै तसनस हुन्छ फेरि मिले, यिनीहरूको त विश्वासै नगर्नु। कसैले आउने युवाले विश्वासै नगर्नु। देश विदेशमा भएका विधवा युवाहरू आउनुहोस्, 84मा सबै नेपालका जति पनि युवाहरू आउनुहोस्।
भनेको आमा अब अन्तिममा छौँ। जस्तो जीबी राईलाई कसले पक्राउ गर्ने हो, अब सहकारीका पीडितहरूको रकम कसले फिर्ता गरिदिन्छ, कसले फिर्ता गर्छ भन्नुहोस्?
जीवी राईसित मिलेको यही सरकार त अनि कसरी ल्याउने, कसरी ल्याउने? जीवी सरकारले ल्याउन सक्दैन, ल्याउनु कसरी? जीवी कहाँ होला हो? जङ्गलमा त कहीँ छैन, देश विदेश यिनीहरूलाई थाहा छैन, प्रमाणभन्दा बाहिर छैन।
प्रमाणभन्दा बाहिर छैनन्।
यिनीहरूले दुईजना सरकारले लुगाएको छ, जीवी त यिनीहरूले लुगाएको छ, यिनीहरू मिलेको छ।
त्यो त हिजो रवि लामिछानेले लुकायो भनेर उहाँमाथि नै आरोप लगाइरहनु भएको थियो।
अरे यो त झुटो, रविलाई कसरी जेल हाल्नु चाहिँ अन्त्यमा यिनीहरू त मार्ने इच्छा थियो, तर जनताले मार्न त दिँदैन नि त रविलाई।